दर्शन नमस्ते अनि सेवा र सम्पूर्ण साथीहरूलाई। र साथीहरू, अहिले चाहिँ अब हाम्रो गाउँघरतिर चाहिँ एकदमै भारी वर्षा पानी परिराखेको छ। यहाँ बाहिर देख्न सक्नुहुन्छ, पानी लगातार पानी परेको परेको छ। र तल खोलामा अस्ति पनि बाढी आएको थियो, ठुलो बाढी आएको थियो, आज पनि बाढी आएको छ भन्दैछ। तल खोलामा ठुलो बाढी आइराखेको छ अरे। कत्रो रहेछ बाढी, तपाईँहरूलाई देखाउने छु। आउनुहोस्, आजको भिडियो सुरु गरौँ है त। अब खोलामा बाढी हेर्नको लागि जानको लागि तयार हुँदैछु। रेनकोट लगाइसकेँ। अहिले चाहिँ म घरबाट निस्किसकेको छु र एकदमै पानी परिराखेको छ। अहिले त मसिनो मसिनो मात्र झरझर झरझर परिराखेको छ। अब यहाँ खोलाको छेउमा आइपुगिसकेँ। यहाँबाट अलिअलि खोला देख्छ। यहाँ धमिलो आउँदैछ। यो चाहिँ खोला हो। अब तल पुलमा हेर्नु जानुपर्छ है त। झापा लानुको लागि झापालीहरूलाई सब्जी यहाँनिर रेडी गरिराखेर चाहिँ यो चाहिँ झापा जानुको लागि हो। यहाँ तल खोलाको साउन्ड सुनिराख्नु भएको होला। खोला कराइरहेछ। अब खोलातिर जाउँ है त। ठुलो बाढी आएको छ भन्दैछ, हेरौँ। अस्तिको दिन पनि आएको थियो, पुल नै नाङ्ने गरी। आज नि पुल चट्टै नागेर गएको छ चाहिँ भन्दैछ, कस्तो चाहिँ हेरौँ है त। यताबाट सिधै गयो भने चाहिँ यो बाटो चाहिँ यहाँ पनि झापा लानुको लागि इस्कुस होला रेडी गरिरहेछ। यो बाटो चाहिँ नयाँ बजार फिकल जानुको लागि हो। र यहाँबाट यता चाहिँ पशुपति मेलहोटे पशुपति जानको लागि हो। र यताबाट झिलहरू हुँदै फिकल पनि जान सकिन्छ, तर यो बाटो चाहिँ कच्ची बाटो छ। उताबाट चाहिँ गयो भनेदेखि पेलेको बाटो छ, चिल्लो बाटो छ। अनि तल ऋषि मोडदेखि चाहिँ पिचै पिच रोड छ। र अहिले यहाँ हामी खोलाको छेउमा आइसकिसक्यौँ। र बाढी चाहिँ आएको रहेछ, तर अस्तिको भन्दाखेरि चाहिँ अलिक कम्ती नै रहेछ। यहाँनिर चाहिँ पुल छ, यही पुल भएर चाहिँ यहाँनिर ड्याम जस्तो यसरी बुच्चिन्छ र चाहिँ पानी जम्मिन्छ। यो पुल पनि अब पछाडिबाट मुनिबाट पुरै खोलिसकेको छ। अब यो पुलको पनि लामो आयु छैन। अब यसको नि यो पुल लड्ने बेला भइसकेको छ। बाढी आएर चाहिँ यस्तो जमिएको छ यहाँ पानी यहाँसम्म। भोलि पर्सि सुकेको बेला देखाउँछु तपाईँहरूलाई म पानी कति जमिएको रहेछ भनेर। खोला त उ यहाँ तल मात्र खोला हुन्थ्यो नि, यो सबै सुक्खा थियो अस्ति त। अहिले अब पानीले यहाँसम्म पानीले डल्लै भरिसकेछ। यो चाहिँ पुल गाडीहरू आवत जावत गर्नलाई पारी तर्नको लागि पुल हो। यो चट्टै नागेको थियो अस्ति चाहिँ, आज त त्यति रहेनछ। अनि यताबाट बाढी त आएको थिएछ, घटेको होला।
यहाँ मुनिबाट चाहिँ पुरै खोलिसकेको छ यो पुल। मुनि चाहिँ ढोङ्ग्रो भइसकेको छ, पुरै ढोङ्ग्रो भइसकेको छ। अब यो पुल कुन दिन गाडामगुडुम झर्छ कसैलाई थाहै छैन, कुन दिन झर्छ। झर्नु चाहिँ यो पुल सबै खोदालिसकेको छ मुनिबाट। र पुल चाहिँ यही हो। आज त तर्नु सकिने रहेछ पुल, त्यत्रो उयो त आएको रहेनछ, नागेको रहेनछ। अस्ति त चट्टै नागेको थियो, आज चाहिँ त्यति नागेको रहेनछ। ए यहाँबाट यो पुलमा चाहिँ यसरी सरर पानी बगिरहेको छ, तर त्यति ठुलो चाहिँ रहेनछ, अस्तिको जत्रो चाहिँ रहेनछ। यो त पुल त ठुलो आउँछ नि पानी, अब यता बाटोमा पनि कुदिराखेको छ। यो भल यता बाटोमा कुद्छ र बाटोको हालत यस्तो छ। यहाँनिर गाडी बाइक कसरी कुदाउनु यस्तो बाटोमा, यस्तो छ है बाटो चाहिँ। यो सबै पानीले खोदालिएर ढुङ्गै ढुङ्गा खोलाको बगर जस्तो भइराखेको छ। यता खोला बगिराखेको छ अनि बाटोमा। अनि यो गोलिया मुढाहरू कति बगाएर लग्यो होला यो। आम्मामामाम, यहाँ गोलियाको रास राखेको छ, बगाएर कति चाहिँ लग्यो होला। बाढी चाहिँ आएकै हो, तर अस्तिको जतिको चाहिँ भएन। अस्ति त ठुलो आएको थियो, यो पनि चट्टै नागेको थियो। ल त साथीहरू, आजको अब खोलाको बाढी पनि देखिहाल्नु भयो होला होइन। अब आजको भिडियो यस्तै हो। गाउँघरमा अरू के के यसो उयोहरू हुन्छ म तपाईँहरूलाई भिडियो मार्फत देखाइरहनेछु। र आजको लागि चाहिँ यति नै। फेरि यस्तै भिडियोमा, फेरि यस्तै अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई चाहिँ बिदा माग्न चाहन्छु। हस्त धन्यवाद, bye bye, see you again next video है त।